निर्माता हिमाल कडरियाले निर्माण गर्न लागेको नयाँ फिल्म महाभोजमा मल्टी स्टार कलाकारको लाइन लामो रहेको छ। फिल्ममा उनले दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, अनुप विक्रम साई, मिरुना मगर, अञ्जना बराइली, मलिका महत जस्तो कलाकारहरूलाई अनुबन्धित गरेका छन्। हिमालले कलाकारहरूमै राम्रो रकम खर्च गरेको प्रष्ट हुन्छ। नेपालमा बनिरहेको र बन्ने घोषणा भएको धेरै फिल्मलाई हेर्ने हो भने मल्टी स्टार कलाकारको लाइनअप देखिएको छ। निर्माता रोहित अधिकारीले निर्माण गर्न लागेको नयाँ फिल्म माइती घरमा पनि मल्टी स्टार कलाकारहरूको लाइनअप हुने बताइएको छ। फिल्ममा केदार घिमिरे, उपसना सिंह ठाकुरी फाइनल भइसकेका छन्। स्रोतका अनुसार प्रकाश सपुत पनि फाइनल भइसकेका छन्। अझै यो फिल्ममा एक नायक र एक नायिका अनुबन्धित हुने रोहितको भनाइरहेको छ। त्यस्तै निर्माता किरण नेपालीले बनाउन लागेको नयाँ फिल्म कल्लीको अवस्था पनि यस्तै छ। फिल्ममा सौगत मल्ल, बेनिसा हमाल, नाजिर हुसेन र वर्षा राउत फाइनल भइसकेका छन्। यी बाहेक अन्य केही नाम चलेको कलाकारहरू पनि यस फिल्ममा रहेका छन्। निर्माता तथा निर्देशक कृषा चौलागाईले बनाइरहेको फिल्म पीताम्बरमा कलाकारको लामो लाइनअप छ। फिल्ममा सौगत मल्ल, प्रदीप खड्का, सुरक्षा पन्त, दिव्य रायमाझी, अनुप विक्रम साई, सुपुष्प भट्ट, दयाहाङ राई जस्तो कलाकारको अभिनय छ। यो फिल्ममा पनि नाम चलेको स्टार कलाकारहरूको अभिनय देख्न सकिन्छ। त्यस्तै पोस्ट प्रोडक्सनमा रहेको फिल्म के घर के डेरामा पनि मल्टी स्टार कलाकारहरूको लामो लाइनअप छ। यो फिल्ममा खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, केकी अधिकारी, उपसना सिंह ठाकुरीको मुख्य भूमिका रहेको छ। निर्देशक सन्तोष सेनले निर्देशन गरिरहेको फिल्म बलिदानमा पनि नाम चलेको कलाकारहरूको लाइनअप छ। फिल्ममा समीर भट्ट, सौगत मल्ल, अर्पण थापा, ऋचा शर्मा जस्तो कलाकारको अभिनय रहेको छ। निर्माण पक्षले अझै नायिकाको नाम घोषणा गरिसकेको छैन। नेपाली फिल्म क्षेत्रमा केही कलाकारहरू मल्टी स्टार फिल्ममा काम गर्न मान्दैनन्, तर केही नाम चलेको कलाकारहरूलाई भने यसले समस्या खासै परेको पाइँदैन। यो वर्ष रिलिजमा आएको पुजर सार्की पनि मल्टिस्टार कलाकारहरूले भरिएको थियो, तर बक्स अफिसमा यसै वर्ष ब्लकबास्टर भएको केही फिल्म भने कथावस्तु र कलाकारहरूको अभिनयले दर्शकमाझ हिट भयो। तर यो वर्ष र आगामी वर्ष रिलिजमा आउन लागेको धेरै फिल्ममा मल्टिस्टार कलाकारहरूको लाइनअप लामो देखिएको छ।